छोराहरूलाई हेरेर मन बुझाउँथेँ, मर्न सकिएन, अब मर्छु भनेर पनि भनेको थिएँ मैले, सर मर्न पनि सकिएन मर्छु।
नरुनु, कोही नहुनेका भगवान हुन्छन् नि त। तपाईँका पनि दिन आउलान्, तपाईँका पनि छोराहरू छन्, तिनी ठुला होलान्, बढ्लान् र तपाईँले पनि जसरी आफ्नो कुरा राख्नु भएको छ तपाईँले न्याय पाउनु होला नि त। न्याय त मरेको छैन होला नि यो देशमा।
मानिसको जात केही होइन, महिला पुरुष मात्रै हो भन्ने महान सोच राखेर परियार थरको केटासँग बिहे गरिन् बहिनी गङ्गा राणा छेत्रीले। कति तल्लो जातको केटासँग बिहे गरेकै कारण गङ्गा राणा छेत्री बहिनी परिवारसँग टाढिनु पर्यो। माइत नगएको 10 वर्ष भयो। आज गहभरि आँसु बनाउँदै जुन श्रीमानको लागि परिवार त्यागे त्यो श्रीमानले भाउजू पर्ने महिलालाई भगाएर बेपत्ता बने। मेरो र दुई साना छोराहरूको जिन्दगी तहस नहस भयो भन्दै हामीलाई भेट्न रुँदै आउनुभयो बहिनी गङ्गा राणा छेत्री।
आफ्नो बाबुआमालाई त्यागेर म यहाँसम्म आइपुगेँ, त्यही श्रीमान हो भनेर म यहाँसम्म आइपुगेँ। अब अहिले चाहिँ श्रीमानले अनि मलाई घर न घाटको गरायो। अब म मरौँ त अनि कसरी मरौँ, दुई छोराहरू छन्, म मर्न सक्दिनँ।
भिडियोलाई एकदमै सक्दो सेयर गरिदिनु होला। तपाईँको नाम बहिनी?
मेरो नाम गङ्गा परियार।
गङ्गा परियार। अहिले चाहिँ तपाईँ परियार, पहिला चाहिँ के हुनुहुन्थ्यो?
पहिला चाहिँ गङ्गा राणा छेत्री।
अब यो तपाईँहरूको जस्तो अन्तर्जातीय विवाह भन्नुभयो, कति वर्ष अगाडि विवाह गर्नुभएको थियो?
बिहा भएको त अहिले 10 वर्ष पुग्यो, 10 वर्ष पुग्यो।
10 वर्ष।
अब जातपात कुरा अब केही होइन भनेर चाहिँ अब मैले अब जे भए पनि अब ठिकै छ भनेर चाहिँ अनि आएँ। आउँदाखेरि अब बुवा मम्मीले अब स्वीकार्नु भएन, ठिकै छ, अब स्वीकार्नु भएन। त्यसपछि चाहिँ हामी बुवा मम्मीलाई अब स्वीकार्नु भएन।
तपाईँको बुवा मम्मीले स्वीकार्नु भएन ज्वाइँलाई?
अनि त्यसपछि आफ्नो बाबुआमा सबै त्यागेर म यही श्रीमान हो, मेरो बाबुआमा जे भने पनि यही हो भनेर म त्यागेर आएँ।
बिचरा हो त नि,
अनि आउँदाखेरि अब अहिले चाहिँ अब त्यस्तै भयो। अब कि बिचल्ली पार्नु थियो भने दुईवटा छोरा नभइसकेपछि पहिल्यै पार्थे पनि म अनि केही न केही गर्थेँ।
हो नि,
अब अहिले बिच बाटोमा मलाई न घर न घाटको बनाउनु भयो। अनि अब गराइसकेपछि पनि अब म यी दुईवटा छोरालाई अनि कसरी हुर्काउनु, कसरी पढाउनु, अनि अब ऋण लागेको छ।
हो त नि बिचरा।
अब त्यसपछि ऋण घर हाल्दाखेरि ऋण लागेको छ। अनि इन्डियादेखि चाहिँ आउनुभयो, कहीँ अब आउनुभयो 10-11 बजीतिर आउनुभयो। आएर चाहिँ डाइरेक्ट मेरो मोबाइल चेक गर्नुभयो है। मोबाइल चेक गरिसकेपछि केही भेटाउनु भएन है। डाइरेक्ट इमो चलाउँथेँ, इमो चेक गर्नुभयो, केही भेटाउनु भएन। नभेटाउँदाखेरि अब त्यस्तै भयो। अनि त्यसपछि सुतिहाल्यौँ। सुत्दाखेरि अब त्यहाँ भोलिपल्ट चाहिँ अब त्यस्तै भयो। अब उसले चाहिँ उसँग फोन गर्दो रहेछ। गर्दाखेरि अब पहिला चाहिँ अब
उसँग भन्नाले महिलासँग कोही अरूसँग?
महिलासँग त्यही भाउजू भनेर चाहिँ मलाई भन्नुभयो, परिचय गराउनु भयो। गराइसकेपछि पनि अब त्यस्तै अब उनीहरू बिच कुरा हुँदो रहेछ। मैले अब शङ्का मानेन। नमान्दाखेरि अब भाउजू भनिसकेपछि कसले शङ्का मान्ने भयो, मानेन। अब तिनीहरू बिच कुरा हुँदो रहेछ। हुँदाखेरि चाहिँ उसले चाहिँ 24 घन्टा इन्डिया हुँदाखेरि चाहिँ फोन गर्दो रहेछ। गर्दाखेरि चाहिँ फोन मेरो श्रीमानलाई फोन गर्दो रहेछ।
तपाईँको श्रीमानलाई?
गर्दाखेरि चाहिँ अब कुरा हुँदो रहेछन् मसँग। अब मैले कहिले पनि अब हप्तामा एकचोटि मैले आफै उ गरेर समय मिलाएर कुरा गर्थेँ के। अनि हप्तामा एकचोटि कुरा गर्थेँ, कुरा गर्थेँ,
तपाईँको श्रीमानसँग त्यसरी कुरा गर्नुहुन्थ्यो, तर उहाँहरू चाहिँ मतलब दिनमा घन्टौँ कुराकानी गर्नुहुन्थ्यो।
कुरा गर्नुहुन्थ्यो। अनि त्यसपछि गर्दाखेरि मैले सुनेअनुसार है, वहीँ
कसरी थाहा पाउनुभयो तपाईँले? जस्तो उहाँहरू चाहिँ एकदम घन्टौँसम्म कुराकानी गर्नुहुन्छ भन्नुभयो फोनमा, कसरी थाहा पाउनुभयो तपाईँले?
एकजना वहीँ आन्टीहरू पनि हुनुहुन्छ, अनि एकजना वहीँ उसको होटलमा काम गर्ने भाइ हुनुहुन्थ्यो, त्यहाँले भन्नुहुन्थ्यो कि मेसेज
तपाईँको श्रीमान र उहाँ महिलासँगै गएको अथवा भागेको त्यस्तो केही तपाईँसँग केही प्रमाणहरू अथवा केही छ?
प्रमाणहरू त मसँग छैन। अनि त्यसपछि चाहिँ फोन गर्दा म्यासेज देखेँ। म्यासेज देख्दाखेरि भाउजूसँग उयो श्रीमतीसँग कुरा गरे जसरी कुरा गरेको छ।
ऊ महिलासँग कुराकानी गरेको तपाईँले थाहा पाउनुभयो, म्यासेज हेर्नुभयो होइन, फोन रेकर्डहरू पनि केही सुन्नुभयो?
म्यासेज हेरेँ, फोन रेकर्ड त मैले केही सुनिनँ। अब नसुन्दाखेरि चाहिँ ठ्याक्क अब हामी दुईजना बिच अब झगडा पऱ्यो। अनि त्यसपछि कसलाई हो म्यासेज गरे, अनि तिमीहरू बिच यस्तो सम्बन्ध रहेछ भाउजू भन्ने अनि भनेर भने। भन्दाखेरि चाहिँ अब ठ्याक्कै हामी दुईजना बिच झगडा परेको छ, फोन लगाएर ऊ केटीलाई सुनाइदिएछ।
त्यस्तै भयो। अब उसलाई चाहिँ अब उसले चाहिँ त्यो केटीले चाहिँ बाबुआमालाई मेरो सास ससुरालाई चाहिँ फोन गरेर अब भन्नुभयो कि अब मैले त्यसलाई सहयोग गर्ने, मेरो रिस मान्ने भन्ने कुरा गर्नुभयो। गरिसकेपछि पनि त्यहीँ आउँछु म, त्योसँग कुरा गर्छु भन्नुभयो। अनि त्यसपछि भनिसकेपछि अब सबैजना लागेर चाहिँ अब म पनि गएँ। उहाँ गइसकेपछि सबैजना लागेर मलाई अनि सबैले मलाई नै तैँ दोषी है, तैँले तेरै गलत हो, अनि उसको उ गर्ने बेइज्जत गर्ने भनेर चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ ठिकै छ, मेरै गल्ती हो भनेपछि तिमीहरू बिच त्यस्तो सम्बन्धको बारेमा त्यस्तो कुरा हुँदो रहेछ। अनि त्यसपछि भनेर भने भन्दाखेरि चाहिँ अब मेरै गल्ती हो भनेर म त्यसको आइमाईको खुट्टा पनि ढोक गरेँ के।
तपाईँले भन्दै हुनुहुन्छ जो महिलासँग नै मेरो श्रीमान गएको भन्नुभएको छ, कसरी भन्न सक्नुहुन्छ तपाईँले, भन्नुहोस् त?
मैले भने कि मेरो श्रीमानलाई तपाईँलाई त्यो केटीलाई लग्नु भएको छ भने त्यो मान्छे त्यो आफ्नो मान्छे ठाउँ पठाइदिनु, अनि त्यसपछि तपाईँ त्योदेखि टाढा बस्नु भनेर मैले भने, सम्झाएँ। अनि सम्झाउँदाखेरि पनि अब नै मैले लिएकै छैन भनिकन भन्नुभयो। अङ्कलहरूले त तिनजना छन्, एउटा बच्चा छ, एउटा बुढी आमा छ, अनि एउटा आइमाई छ भनेर भन्नुभयो। आफ्नै आँखाले देख्छु अनि भनेर चाहिँ म वहाँ गएँ।
जानुभयो तपाईँ?
म इन्डिया गएँ। गइसकेपछि पनि मलाई चाहिँ धकेलेर रुममा धकेलेर ऊ भागिहाल्यो। भाग्दाखेरि चाहिँ उसलाई फोन गरेर रहेछ। फोन गर्दाखेरि अर्को गल्लीमा गएर फोन गर्यो अनि यहाँ आइछ भनेर भनेर अब उनीहरू चाहिँ भागिहाले। त्यसको पछि पछि गएको थिएँ त्यसको रुम।
तपाईँले देख्नुभयो जो महिलालाई तपाईँले आरोप लगाइराख्नु भएको छ, उहाँलाई तपाईँले देख्नुभयो, तपाईँको श्रीमानसँगै देख्नुभयो?
मैले श्रीमानसँगै देखेँ।
देख्नुभयो कि देख्नु भएन?
अनि त्यसपछि देखेँ।
देख्नुभयो? कहाँ थिए उनीहरू?
उनीहरू चाहिँ अब उहाँ के गरे रुम भाडा लगेर बस्या रहेछन्। बस्दाखेरि चाहिँ त्यसको रुमसम्म पुगेँ। पुग्दाखेरि त्यसको केटीको आमा र छोरा चाहिँ सुत्या रहेछन्। सुत्दाखेरि मैले भने आन्टी ढोका खोल्नु, अनि तपाईँहरूले अनि देख्दा देख्दै म माथि देख्दा देख्दै मेरा दुई छोराछोरी थिए, अनि देख्दा देख्दै यस्तो गरे अनि भनेर म चाहिँ त्यो आन्टीलाई भनेँ। भन्दाखेरि चाहिँ अब त्यस्तै भयो। अनि त्यसपछि अङ्कल तिनीहरू चाहिँ भागिहाले रहेछन्। भाग्दाखेरि अङ्कलले चाहिँ तिनीहरूलाई खोजेर ल्याउनु भयो। बस स्ट्यान्डको कता झारीमा लुक्या रहेछन्। लुक्दाखेरि चाहिँ अङ्कलले खोजिकन ल्याउनु भयो। ल्याउँदाखेरि अङ्कलले भन्नुभयो कि अनि तैँले तँ गल्ती गर्ने अनि तैँले यसरी भागिनुहुन्छ, ऊ अब केही न केही सल्लाह गर, अनि कि दुइटै नै राख्छु भन् कि दुइटैलाई उ गर्छु भन्, एउटा एउटा मध्ये एउटा न गर्छु भन् भनेर भनिकन सम्झाइकन ल्याउनु भयो। ल्याउँदाखेरि चाहिँ अब रुममा आउनुभयो। आइसकेपछि चाहिँ अब यस्तै हो। अनि त्यसो आइसकेपछि चाहिँ अनि मलाई भन्यो कि त्यसले तेरो के औकात छ, त यहाँ कसरी आइपुगी भनेर मेरो श्रीमानले मलाई भन्नुभयो। अनि त्यसपछि आइमाईले पनि त्यस्तै कुरा गर्दाखेरि चाहिँ अब मैले तैँले म माथि देख्दा देख्दै मेरा दुई छोराछोरी देख्दा देख्दै तैँले म माथि यस्तो गरी भनेर म त्यसको झाङ्रा लुछ्न गएँ। झाङ्रा लुछ्न जाँदाखेरि चाहिँ अनि श्रीमानले उसलाई हान्न गई भनेर चाहिँ दुइटैले चाहिँ मलाई हाने के। म त्यहीँ बस्ने भनेको थिएँ रुममा। फेरि अङ्कल आन्टीले चाहिँ अब डर मान्नु पऱ्यो, हामी चाहिँ रुममा लिएर आइजानु भयो मलाई। अनि त्यसपछि अब भाग्लान् भन्ने सोच भएन कि अब भोलि बिहान आउँछौँ कुरा गर्छौँ भन्ने कुराले चाहिँ हामी रुममा आइहाल्यौँ। अनि त्यसपछि मारिदियो, काहीँ मारिदियो, मारिकन फालिदियो भनेपछि भनेर आन्टीहरूले चाहिँ
भोलि कुराकानी गरौँला भनेर तपाईँहरू यता फर्किनु भयो। भोलि जाँदाखेरि उहाँहरू हुनुहुन्थेन
नै राति नै भागिहाल्नु भएको रहेछ। अनि त्यसपछि बिहान जाँदाखेरि चाहिँ रुममा
त्यो ठाउँमा जहाँ तपाईँको श्रीमान, उहाँ महिला, अनि त्यसपछि महिलाको आमा, अनि त्यसपछि अर्को छोरा कि छोरी के भन्नुभयो, छोरा, उहाँहरूलाई जहाँ देख्नु भएको थियो अघिल्लो दिन, त्यो ठाउँमा भोलिपल्ट जाँदाखेरि उहाँहरू हुनुहुन्थेन।
छोरा छ नै हुनुहुन्थेन, उहाँ भागेर जानुभएको रहेछ। अनि त्यसपछि नेपाल पनि म उहाँ अब आउने भाडा पनि भएन सर।
त्यसपछि तपाईँ नेपाल आउनुभयो होइन?
हेर्नु मैले त्यसपछि समितिहरूसँग पनि कुरा राखेँ, अङ्कललाई पनि भने अङ्कल मसँग भाडा छैन अनि म कसरी नेपाल पुगौँ अनि भनेर मैले भनेँ। अनि त्यसपछि समितिहरूले पनि कुरा उ गरिदिनु भयो अनि भाडा उ गरिदिनु भयो फ्रीमै, अनि मलाई नेपालसम्म ल्याइदिनु भयो। ल्याइसकेपछि मैले यहाँ आएर अनि कुरा पनि राखेँ। अनि आएको भोलिपल्ट म त्यहाँ सम्झना चौकी पनि गएँ। गइसकेपछि मैले भने सर यस्तो यस्तो भएको छ, अनि म गएर पनि यस्तो भयो, अनि मेरो श्रीमानले चाहिँ यस्तो गर्यो मलाई अनि भनेर चाहिँ भने। भन्दाखेरि चाहिँ उहाँ सरले चाहिँ भन्नुभयो कि बाउ बिहाको केस हाल्नु भन्ने कुरा गर्नुभयो। अनि गर्दाखेरि चाहिँ अनि मुद्दा लड्दाखेरि चाहिँ पैसा लाग्छ भन्ने कुरा गर्नुभयो। मैले भने कि अब मुद्दा लड्दाखेरि त पैसा लाग्छ भन्ने कुरा गर्नुभयो, मसँग पैसा पनि छैन अहिले। अनि म वहाँदेखि समितिहरूसँग कुरा राखेर चाहिँ म यहाँ आएँ।
मेरो श्रीमानले यस्तो गर्यो अनि अलपत्र पार्यो भनेर चाहिँ म यहाँसम्म नेपालसम्म उहाँहरूले पुर्याइदिनु भयो मलाई। अनि भन्ने कुरा गरेँ। त्यसपछि पनि मैले वडामा पनि कुरा गरेँ, कुरा राखेँ। अनि यस्तो यस्तो भएको छ भनेर कुरा राखेँ। राख्दाखेरि चाहिँ बुवा सास ससुरालाई बोलाउनु भयो। बोलाइसकेपछि पनि त्यही गर्नुभयो। अब कुरा भन्नुभयो कि अब अनि तपाईँको छोराले अनि गलत काम गरेको छ, अनि गलत काम गरेको छ, तपाईँले अनि के गर्नुहुन्छ यो नानीलाई भन्ने कुरा गर्नुभयो। गरिसकेपछि पनि हामी अब झगडा अब दुईजना बिच भयो अनि अब रिस मान्ने कारणले लग्यो भन्ने कुरा गर्नुभयो। गर्दाखेरि अब त्यस्तै भयो। हुँदाखेरि पनि अब उहाँहरूले अब तपाईँको छोरालाई खोज्नु अनि खोजेर अब यो नानीलाई अनि केही न केही न्याय गर्नुहोस् अनि भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि चाहिँ अब एक महिनासम्म चाहिँ अब भन्नाले पनि सपोर्ट गर्नु भएन कि सास ससुराले। अब हुन्छ त गल्ती छोराले गरेको छ, हामी छौँ, अनि केही नभए पनि हामी छौँ, छोराले गल्ती गरेर जे भए पनि हामी छौँ भनेर नाति नातिनालाई हामी हेर्छौँ भनेर अनि हुन्छ सपोर्ट पनि गर्नु भएन। अनि नगर्दाखेरि चाहिँ अब अहिले मलाई अनि घर न घाटको गरायो। अहिले म दुई छोरा लगेर म अनि बिच के गर्ने अनि कसरी उ गर्ने, अब स्कुलमा पनि अनि फेरि फिस बुझाउनु छ।
बिचरा
अनि त्यही भएर अब हजुरहरूले केही सहयोग गर्नुहुन्छ, अब उद्धार गर्नुहुन्छ कि भनेर म अनि तिर आएँ। आफ्नो बाबुआमालाई त्यागेर म यहाँसम्म आइपुगेँ, त्यही श्रीमान हो भनेर म यहाँसम्म आइपुगेँ। अब अहिले चाहिँ श्रीमानले अनि मलाई घर न घाटको गरायो। अब म मरौँ त अनि कसरी मरौँ, दुई छोराहरू छन्, म मर्न सक्दिनँ।
बिचरा
अनि त्यसपछि मैले सोचेँ, एकचोटि त सोचेँ मैले, मेरो दुई छोराहरू छन्, अब म मऱ्यो भने के गर्लान् यिनीहरू अनि भनेर सोचेँ। अब सोच्दाखेरि चाहिँ अब त्यस्तै हो सर, घरमा अहिले रासन पानी पनि खाने नभएर म अनि यतातिर आएँ ठुलो मम्मीको घरतिर। मैले अनि एक छाक खान्थेँ त एक छाक अनि म भोकै बस्थेँ। अनि अब त्यही भएर हजुरले अब त्यो कहाँ हुनुहुन्छ अनि अब उद्धार गरिदिनुहुन्छ कि भनेर चाहिँ म यहाँसम्म गरेँ। अनि अब त्यही हो, अब छोराछोरीलाई अनि कसरी हुर्काउनु, कसरी पढाउनु, समस्या त्यो पऱ्यो। पढ्दाखेरि अब हजुरले
छोराहरूले के भन्छन् बाबा खोइ भनेर सोध्छन् कि सोध्दैनन् बाबाको बारेमा केही?
नै बाबाको बारेमा केही सोच्दैनन् बाबुहरूले। अब रोएको देखेर चाहिँ अब मम्मी के भयो, रोएको देखेर अब भन्छन् कि मम्मी अनि के भयो तपाईँलाई भनेर भन्छन्।
रुनुहुन्छ हजुर?
भन्दाखेरि अब त्यही हो, केही भएको छैन भन्ने। अनि त्यसपछि तेरो ड्याडीले यस्तो यस्तो गर्यो बाबु भनेर अब रुन्थेँ। अब रुँदाखेरि अब रोएर पनि मन बुझाउँथेँ, अब जे भए पनि अब छोराहरू छन् भनेर चाहिँ उ गर्थेँ। अब
छोराहरूलाई हेरेर तपाईँले आफूलाई भुलाउनुहुन्थ्यो, केही भए पनि अलिकति तपाईँलाई मतलब शान्त चाहिँ हुन्थ्यो होइन मन छोराहरूलाई हेरेपछि?
छोराहरूलाई हेरेर मन बुझाउँथेँ। मर्न सकिएन, अब मर्छु भनेर पनि भनेको थिएँ मैले सर, मर्न पनि सकिएन मर्छु।
नरुनु, कोही नहुनेका भगवान् हुन्छन् नि त। तपाईँका पनि दिन आउलान्, तपाईँका पनि छोराहरू छन्, तिनी ठुला होलान्, बढ्लान् र तपाईँले पनि जसरी आफ्नो कुरा राख्नु भएको छ तपाईँले न्याय पाउनु होला नि त। न्याय त मरेको छैन होला नि यो देशमा। श्रीमानलाई के भन्नु मन लाग्छ तपाईँलाई? अब जस्तो सबै थोक त्यागेर आउनुभएको थियो नि तपाईँ श्रीमानको लागि, त्यस्तो श्रीमानलाई
अब जहाँ जहाँ हुनुहुन्छ अनि तपाईँ अब उस
माया लाग्छ अझै श्रीमानको?
लाग्छ। अब सबै बाबुआमा सबै त्यागेर आयो भने अब माया त कसलाई लाग्दैन भने त्यही श्रीमान आफ्नो हो, सबै थोक आफ्नो हो भनेर म आएँ। आउँदाखेरि अब त्यसले श्रीमानले नै मलाई अनि मर्नु न बाँच्नु गरायो अनि घर न घाटको बनाउनु भयो। गराइसकेपछि पनि अब
माइत नगएको पनि धेरै भयो,
माइत नगए पनि धेरै
बिहे भएबाट जान पाउनु भएको छैन, कुरा पनि गर्न पाउनु भएको छैन मम्मी बुवासँग, गर्नु चाहिँ गर्नुहुन्न?
नै। मम्मीसँग चाहिँ कुरा हुन्छ, आजकल आजकल हुन्छ कुरा, अब पहिला चाहिँ हुन्थेन। मम्मीसँग कुरा हुन लाग्यो भने अहिले एक वर्ष जति भयो।
अब हजुर अब मतलब छोरी चेलीलाई होइन माइती पनि एकदम प्यारो हुन्छ होइन। अब केही दुःख पऱ्यो भने दुःख पोख्ने ठाउँ पनि हो।
अब हजुर अन्तर्जातीय विवाह गरेको कारणले माइतीले पनि स्वीकारेनन्। यतिका वर्ष तपाईँ अब जस्तो श्रीमानसँग ठिकै भए पनि, मतलब ठिकै हुँदाखेरि पनि माइतीबाट छुट्टिएर बस्दाखेरि त एकदम गाह्रो हुन्छ नि त। अब अहिले त श्रीमानले पनि तपाईँलाई धोका दिएको र यो बेलामा त झन् गाह्रो भयो होइन। तर यतिकै केही नभए पनि माइतीसँग बसेर छुट्टिएर बस्न गाह्रो हुन्छ तपाईँलाई। अब अहिले यति गाह्रो भएको छ कि श्रीमानले पनि धोका दिएको अवस्था, उतापट्टि माइतीसँग पनि भेटघाट नभएको यत्रो वर्षौँ भयो, धेरै कुराहरू तपाईँले सहनुपर्ने अवस्था छ नि त होइन। माइत जान मन लागेको त धेरै होला नि।
माइत जान मन त लाग्छ, अब के गर्नु, अब त्यस्तै आफूले पनि अब गल्ती गरियो, गर्दाखेरि अब बुवा मम्मीको अब मन दुखाइयो, दुखाउँदाखेरि अब त्यस्तै भयो। अब जानु त मन लाग्छ, कसको छोरी बहिनीलाई माइत जान मन लाग्दैन।
अब हजुरले के चाहनु भएको छ त? के भइदिए हुन्थ्यो, के सोच्नु भएको छ तपाईँले?
अब मेरो बाबुहरू अनि म अनि अब बाबुहरूलाई पनि म छोड्न सक्दिनँ। अनि जहाँ हुनुहुन्छ अनि आउनु, अनि त्यसपछि अनि उसलाई राख्छु भने पनि अनि मेरो बाटो अब गरिदिनु, अनि जे गरे पनि अब गर्नुहोस् भनेर भन्न चाहन्छु। अब चाहिँ बाबुहरूको भविष्यको लागि अब गरिदिनुहोस् भन्न चाहन्छु।
सँगै बस्ने आएर भन्नुहुन्छ हजुरले?
सँगै बस्न मान्नुहुन्छ भनेपछि ठिकै छ, बसौँला अनि भन्न चाहन्छु।
बस्न मान्नु भएन भने?
मान्नु भएन भनेपछि ठिकै छ, उसले मसँग बस्न मान्दैन भनेपछि अब म दुई छोरा लगेर म बस्छु। अनि छोराछोरीको अब अनि खर्च पानी उसले बेहोरेको हुनुपर्छ।
त्यही नै हो तपाईँको होइन। हुन्छ बहिनी, तपाईँको समस्यालाई धेरै दर्शकहरूमाझ राखेका छौँ। बहिनीको समस्या हेरिसकेपछि पक्कै पनि तपाईँका आँखा पनि रसाएका होलान्, किनभने उहाँले धेरै दुःख खेप्नु पर्यो। अब अहिले श्रीमान भनेर आउनुभयो, आफ्नो परिवार त्याग्नुभयो, अन्तर्जातीय विवाह गर्नुभयो। अहिले श्रीमानले धोका दिइसके पछाडि अहिले उहाँ घर न घाटको अवस्थाको सिर्जना उहाँलाई भएको छ। घर न घाटको अवस्थामा अहिले आइपुग्नु परेको छ उहाँलाई। र यो भिडियोलाई एकदम सक्दो सेयर गर्नुहोला र स्क्रिनमा हामीले फोटो पनि राखेका छौँ जो उहाँको श्रीमान जसले अहिले उहाँलाई धोका दिएर अरू महिलालाई लिएर फरार हुनुहुन्छ, बेपत्ता हुनुभएको छ। उहाँको फोटोलाई हामीले स्क्रिनमा राखेका छौँ। उहाँ व्यक्तिलाई तपाईँले जहाँ भेट्नुहुन्छ, जहाँ देख्नुहुन्छ, स्क्रिनमा रहेको नम्बरमा तपाईँले फोन गरिदिनु होला, तुरुन्तै फोन गरिदिनु होला। म यही भन्न चाहन्छु र बहिनी तपाईँसँग छुट्टिन्छु अहिले। नमस्कार।